हजुरहरूलाई नमस्ते अनि नमस्कार। म समीर राईको तर्फबाट अनि जति पनि यो मेरो युट्युब च्यानल ड्रिम हो वर्ल्ड्स भ्लगलाई हेर्दै हुनुहुन्छ भने तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले मलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। साथै आज म तपाईँहरूको साथमा फेरि पनि यो नयाँ सुन्दर बिहानीमा तपाईँहरूको माझमा उपस्थिति भएको छु, ताकि आज केही कुराहरू म मेरो देशमा भइरहेको विगतको कुराहरूलाई बोल्नलाई अनि केही कुराहरू भन्नलाई आएको छु। किनभने म त्यो कुरामा पोख्त र त्यो कुरामा म भलै योग्य नभए पनि म एउटा देशको नागरिक भएको कारणले गर्दाखेरि मलाई केही कुराहरू बोल्न मन लाग्यो। साथमा चाहिँ के हो भन्दाखेरि अब हुन्छ नि, जस्तै विगतको दिनमा जसरी पनि जेनजी आन्दोलन भयो हाम्रो भदौ 23 गते होइन, भदौ 23 गतेदेखि स्टार्ट भयो जेनजी आन्दोलन। अझ त्यो कुराले चाहिँ देशमा के ल्यायो अथवा के हुँदैछ अथवा के भयो भन्ने विषयमा धेरै चर्चा परिचर्चा भइरहेको छ। मिडियाहरू मार्फत हामी नेट इन्टरनेट मार्फत हेर्न पाउँछौँ, देख्न पाउँछौँ। अनि तसर्थ त्यो कुराहरूमा चाहिँ के बोल्न मन लाग्यो भने मलाई त्यत्रो होइन, त्यत्रो कुरा नेपालमा भयो। अनि विशेष त म के भन्न चाहन्छु भने जति जना पनि जेनजी आन्दोलनमा चाहिँ आफ्नो ज्यानलाई गुमाउनु पर्यो, उहाँहरूलाई विशेष विशेष हृदयबाट नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अनि जतिजना अहिले पीडित हुनुहुन्छ, गोली लागेर घाइते हुनुहुन्छ, कसैको खुट्टाका मैले देखिरहेको थिएँ खुट्टाका काट्नु परेको अवस्था, कतिको होइन अब पैसा नभएर हस्पिटलमा ड्रेसिङ गर्न नगएको अवस्थाहरू, आज त्यो अवस्थाभित्र पनि हाम्रो आशिका दिदीले एकदम हेल्प सपोर्ट गरिरहेको कुराहरू देखिरहेका छौँ। अनि तसर्थ त्यो ठाउँहरूमा चाहिँ आज त्यस्तो विडम्बनाभित्र चाहिँ उहाँहरूले गोली खाएर चाहिँ आज देशको निम्ति आफ्नो रगत बगाउनु भएको छ। कतिले हात खुट्टालाई चाहिँ उहाँहरूले बलिदान दिएको छ भने आज तपाईँहरू र हामीले विचार गर्ने दिन र विचार गर्ने समयभित्र छौँ हामी। अनि त्यो भित्र पनि के भन्दा कतिजना आमाहरूले बुवाहरूले चाहिँ आफ्नो छोराछोरी गुमाउनु पर्छ, कतिजना श्रीमतीले आफ्नो श्रीमान गुमाउनु परेको छ होइन, कतिजना सानो नानी केटाकेटीहरूले चाहिँ आफ्नो बाउ आमा बाउहरू गुमाउनु परेको छ। विचार गर्नुहोस्, किनभने अझ त्यो अवस्थामा गुज्रिरहेको व्यक्तिहरू आज मान्छेहरू मरेका छन् त होइन, त्यो गाउँबाट आएर सहरमा कोठा भाडामा बस्ने मान्छेहरू मरेका छन्। किन भन्दा देशको परिवर्तनको खातिर हो नि त। उहाँहरूले आफ्नो देशमा केही गर्छु भन्दै गर्दा पनि नभएको कारणले गर्दा आज देशमा जताततै करप्सन भ्रष्टाचारले गर्दाखेरि चाहिँ उहाँहरूको हृदयभित्र चाहिँ त्यो एउटा जेनजीहरू पैदा भयो, जुन कारणले आज देशलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा उहाँहरू तत्पर अगाडि खडा भएर चाहिँ केही क्षणमै 24 घन्टाभित्रमै होइन देशको प्रधानमन्त्रीको कुर्सीलाई पनि उहाँहरूले हटाउन सक्ने त्यो सामर्थ्य नेपाली पब्लिकभित्र चाहिँ छ भन्ने कुरालाई चाहिँ उहाँहरूले जनाउनु भएको छ। विशेष धन्यवाद जेनजीहरूलाई, किनभने यो बदलाव त्यो कुर्सी पल्टाउनु भएको लागि। अनि साथ अरू कुराहरू पनि छ थुप्रै अहिले देखिरहेका छौँ। विशेष अब अहिले फिलहाल चाहिँ अब अहिले यो भिडियो चाहिँ मैले तपाईँलाई अहिले असोज भदौ असोज आज 6 गते होला, यो 6 गते भने मैले भनेको छु, यो चाहिँ भदौ 23 गतेको घटनालाई लिएर भनिरहेको छु, त्यहाँदेखि यताको कुराहरूलाई लिएर बोलिरहेको छु म। किनभने मलाई किन बोल्न मन लाग्यो भन्दाखेरि चाहिँ अब हुन्छ नि त त्यति बेला अब सुदन गुरुङको टिम, जेनजीको टिम, उहाँ चाहिँ जेनजीको लिडर भनिकन उहाँहरूले जुन पनि होइन अहिले जताततै सुनिरहेको छौँ हाम्रो बालेन शाह अनि उहाँहरूको जुन भूमिकाहरू चाहिँ होइन, जसरी पैसा खाएर चाहिँ उहाँले गरिरहेको कुराहरू सुनिरहेको छौँ। होला या नहोला त्यो फ्याक्टली मलाई चाहिँ थाहा छैन, र पनि जसरी चाहिँ उहाँहरूले एउटा देशप्रतिको माया र देशप्रतिको चाह बोक्ने व्यक्तिले चाहिँ देशमा केही गर्छु भन्ने व्यक्तिलाई नउठाएर उहाँहरूले चाहिँ होइन जबरजस्तीको कुराहरू दिइरहेको कुराहरू होइन, अनि त्यस्तो पायौँ नि त हामीले त। अब बालेन शाहलाई दियो, त्यो जुन चाहिँ मुख्यमन्त्रीको पद दिएको थियो, तर उहाँले गर्न चाहनु भएन। अब सुशीला कार्कीलाई ल्याइयो, जो चाहिँ मैले पनि कहिल्यै सुनेको थिइनँ। हुन त उहाँ हाम्रै देशको न्यायाधीश हुनुहुँदो रहेछ होइन, तर मैले कहिले पनि सुनेको थिइनँ सुशीला कार्कीको नाम, देखेको पनि थिइनँ आजसम्म मिडियामा होस् जहीँ कुनै कुरामा पनि मैले देखेको थिइनँ। र पनि के हो भन्दाखेरि आज उहाँ आउनुभयो, ल ठिक छ आउनुभयो, तर अब उहाँको भिजन पनि राम्रै होला के होला त्यो अब देखिँदै जान्छ अथवा उहाँले गर्दै जानुहुन्छ। तर हिजो जुन पनि जेनजीहरूले आन्दोलन गरेको थियो र आज पनि उहाँहरू आन्दोलनमै हुनुहुन्छ, उहाँहरूले अझै पनि आफ्नो मागलाई पेस गरिराख्नु भएको छ। के चाहँदै हुनुहुन्छ अन्त जेनजीहरूले चाहिँ युवा पुस्ता चाहियो अथवा देशमा चाहिँ देशको जिम्मेवारीलाई बोक्ने मान्छे चाहियो, यस्तो व्यक्ति चाहियो जो चाहिँ आफ्नो परिवार हुन्छ नि त होइन, एउटा परिवारभित्रको जुन पनि उत्तरदायित्व भनेको चाहिँ बाउ र आमाको हुन्छ, विशेष चाहिँ बाउको हुन्छ होइन, किनभने उसले बाउले चाहिँ बाहिरबाट लिएर चाहिँ परिवारलाई खुसी पार्नुपर्ने हुन्छ, छोराछोरीको चाह खाने उनीहरूको आवश्यकताहरूलाई देख्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। आज त्यस्तै बाउहरूको चाहिँ हाम्रो नेपालमा आवश्यकता छ। अनि हिजो पनि थियो र आजै पनि छ। किनभने आज फिलहाल चाहिँ सुशीला कार्की हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्राइम मिनिस्टर। र पनि के भन्न चाहेको भन्दाखेरि मैले चाहिँ जसरी चाहिँ हर्क साम्पाङको विषयमा आवाज उठ्यो नि, जो चाहिँ आज धरानलाई चाहिँ आज संसारभरि नै चिनाउनु भएको छ नि, उहाँले चाहिँ आफ्नो श्रम गरेर चाहिँ श्रमको पिता हुँ भनिकन चाहिँ उहाँले गिनेस बुकमा रेकर्ड राख्नुभयो नि। आज त्यस्तो व्यक्तिहरूको हातहरूमा चाहिँ नि हाम्रो देश पुग्नै पाउँदैन क्या कहिले पनि। गर्छु भन्नेको हातमा कहिले पनि हाम्रो देशको कुनै पनि नेता अथवा कुनै पनि मानिसहरूले दिनै पाउँदैन क्या, अथवा उनीहरूले पाउँदै पाउँदैन। हिजो पनि पाएको थिएन र आज पनि पाएकै छैन। गृहमन्त्री पनि पाएको छैन क्या। गृहमन्त्री पनि सुन्दै थिएँ यता इन्डिया आएर चाहिँ त्यसमा चाहिँ के के कुराहरू भन्ने सुनिरहेको थिएँ। इन्डियाको अथवा अथोरिटीमा अथवा इन्डियाको कुनै पनि कुराभित्र सहमत भएर चाहिँ गर्नुपर्छ भन्ने कुराहरू रहेछ। अनि जो चाहिँ बालेन शाहहरूले, उहाँले बालेन शाहहरूले, बालेन शाहको टिम अथवा उहाँहरूले चाहिँ हर्क साम्पाङलाई अनुरोध गरेर जस्तै तपाईँ गृहमन्त्रीमा बस्नुहुन्छ भने यस्तो इन्डियासँग अथवा केही कुरा होला त्योभित्र, अनि उहाँहरूले गर्नुपर्छ भन्ने कुराहरूलाई गरेर चाहिँ गर्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ म गर्दिनँ, किनभने म चाहिँ यस देशको हुँ, अनि मैले कसको अथोरिटी लिनुपर्छ र भन्ने कुरा उहाँले गर्नुभएको छ। यो कुरा चाहिँ राइट हो नि त, किनभने हामी नेपाली हौँ, मुला कसैको गुलामी होइन नि त। हाम्रो देशमा पनि हामी बस्छौँ अथवा देशलाई नै चलाउँछौँ, चलाउने कोही जो कोही हुन्छ भने मुला अर्काको खुट्टामुनि निहुरेर गुलामी गरेर चाहिँ अथवा गुलामी भएर चाहिँ हामी गर्नुपर्छ भन्ने छ र? किनभने सच्चा नागरिक भयो भने त नि, सच्चा नेपाली नागरिक हो भने त शिर उठाएर हिँड्नु पर्यो नि, शिर झुकाएर होइन नि। र देशको लागि के बोल्न चाहन्छ, म पनि देशको एक नागरिक हो नि, होइन? त्यसै कारणले म बोल्दैछु आज। जो कोहीले पनि सुन्दै हुनुहुन्छ नि, यो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस्। तपाईँ पनि एक नेपाली नागरिक हुनुहुन्छ भने तपाईँले आफ्नो देशप्रतिको माया चाहिँ नि, जो चाहिँ आज देशलाई म बनाउँछु र देशको लागि म लड्छु र देशको लागि म केही गर्छु भन्ने व्यक्तिलाई नै हामीले भोलिको दिनमा पनि चुन्नुपर्छ। 6 महिना पछि यदि चुनाव हुन्छ भने नि त्यो ठाउँमा पनि नि यस्तो व्यक्तिलाई ल्याउनुपर्छ। आज हामीले सुनिरहेको छौँ त, प्रवेश दाहाल, जो चाहिँ आज उहाँले चाहिँ लाखौँ, लाखौँ नभनौँ, हजार, करोडौँको नेपालीको होइन, करोडौँ नेपालीको चाहिँ मनसाय विचारलाई बुझ्ने एउटा यस्तो खालको युवा चाहियो क्या। भला आज तपाईँहरूले हर्क साम्पाङलाई रिजेक्ट गर्नुभयो होइन, जतिजनाले हर्क साम्पाङलाई रिजेक्ट गर्यो नि, आज यो कुरा सुन्नुहोस्। आज हर्क साम्पाङ नै नभए पनि नि भोलिको दिनमा त्यो 6 महिना पछाडिको चुनावमा नि आज प्रवेश दाहाल जस्तो व्यक्तिहरू चाहिँ नि हाम्रो देशमा चाहिन्छ क्या। जो चाहिँ यस्तो नेगेटिभ थिङ्किङ बोकेको व्यक्तिहरूलाई हामीलाई आवश्यकता छ क्या देशको लागि, किनभने करप्सन होइन, आवश्यकता छ क्या देशको लागि, किनभने करप्सन होइन, आफ्नो घरको ढिकुटी भराउनु खोज्ने होइन क्या, आफ्नो नातेदारहरूको ढिकुटी भराउनु खोज्ने होइन, तर आफ्नो देश र आफ्नो सारा जनताको ढिकुटी भराउनु खोज्ने व्यक्तिहरू चाहिएको छ क्या। आज तपाईँहरूले धेरै कुरा हर्क साम्पाङको विषयमा अब राम्रो नराम्रो भन्नुभयो होइन, हर्क साम्पाङले किन त्यस्तो नराम्रो गरे त जस्तो लाग्यो होला, उहाँको ब्याड नराम्रो कुराहरू पनि होला, तर पनि के भन्छु भने म चाहिँ के लाग्छ भने उहाँले जति पनि धरानमा गर्नुभयो नि त्यो सबै उहाँको आफ्नो पर्सनल कुराको, आफ्नो पर्सनल जीवनको लागि, लाइफको लागि केही पनि गर्नु भएन। आज त्यत्रो श्रम सांस्कृतिक पार्क बनायो कि उहाँको आफ्नो लागि हो, आफ्नो इन्कमको लागि होइन नि, होइन? त्यत्रो बाढी पहिरो जाने चाहिँ त्यत्रो त्यत्रो जालीहरू कति लाखौँ लाखको विभिन्न कुराहरूको निर्माण भयो त्यहाँनिर, त्यो उहाँ आफ्नो स्वार्थको लागि होइन नि त, त्यो धराने जनताको लागि थियो क्या, अनि आफ्नो यो हाम्रो देशको लागि थियो क्या। किनभने धरानमा अहिले विचार गर्नुहोस् त, दिनमा कति हजार अथवा कति लाख रुपियाँ पैसा इन्कम हुन्छ, त्यो चाहिँ के को लागि हो त? त्यो इन्कम कहाँ जाँदैछ भन्दाखेरि त्यही धरानमा खर्च हुँदैछ, ताकि फेरि अझ यस्तो हजारौँ कुराहरू निर्माण गर्न सकौँ, ताकि बाहिर पर्यटकहरूलाई चाहिँ भित्र आएर चाहिँ हाम्रो देशमा चाहिँ यसको इन्कमले चाहिँ केही अझै शक्तिशाली कुराहरू वृद्धि गर्न सकौँ अथवा विकासमा चाहिँ अझै नयाँ कुराहरूलाई चाहिँ थप्न सकौँ भन्ने चाहमा नि हर्क साम्पाङ उठ्नु भएको छ क्या। अनि यो कुराको लागि चाहिँ म सल्युट गर्छु, किनभने आज यस्तो व्यक्ति चाहिँ नि हाम्रो देशले मागिरहेको छ। प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक जग्गा जग्गामा, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मुख्यमन्त्री होइन, चाहे गृहमन्त्री होस्, चाहे जुनै पनि ठाउँमा ऊर्जा मन्त्री होस्, चाहे आर्थिक मन्त्री होस्, चाहे स्वास्थ्य मन्त्री होस्, चाहे शिक्षा मन्त्री होस्, जुनै पनि ठाउँमा नि, चाहे कृषि विकास मन्त्री होस्, सबै ठाउँमा चाहिँ नि आज नेपालीलाई चाहिएको भनेको नि यस्तो व्यक्ति हो। किनभने प्रत्येक ठाउँको चाहिँ सही कुराको सही एन्सर अथवा सही चाहलाई अथवा हरेक पब्लिकको चाहिँ मनसायलाई बुझ्ने र मनसायलाई बुझेर चाहिँ त्यो कुराको कदर गर्ने व्यक्ति नै हामीलाई चाहिएको क्या। ताकि त्यो माथि हुन्छ नि, माथि त्यो टाउको टाउको बसेर चाहिँ माथिको कुर्सी कुर्सी बसेर आफ्नो निर्णय मात्र पारित गर्ने होइन क्या। तर तलको जुन पनि सानो छ नि, जुन सानो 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 गाउँभित्र आज ताप्लेजुङ भयो, पूर्वको ताप्लेजुङ भयो अन्तिम ठाउँ, अनि यता तेह्रथुम भयो, लगायत पश्चिमको हुन्छ नि उता पर्वत भयो, अझ दाङ उता कता कता भयो नि होइन, अब त गोर्खातिर अब अझ त्यस्तो लास्ट कुना कुनाहरूको मान्छेहरूको आवाज सुन्नुपर्ने हुन्छ क्या। ताकि त्यो माथि माथि बस कुर्सी कुर्सीमा बसेर मात्र बोलेको जस्तो हुँदैन क्या। प्रत्येक ठाउँमा घुम्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो र त्यहाँको आवाज के हो, त्यहाँको जनताले बोल्न चाहेको के हो, त्यो सुन्नु पऱ्यो क्या। के भनेदेखि लिएर जस्तै चुनाव आउँछ नि, चुनाव आउँदा चाहिँ प्रत्येक घर घरमा जाने, प्रत्येकको घर घरमा चाहिँ पम्पलेट टाँसिदिने, प्रत्येकको घर घरमा गएर ज्यू ज्यू गरेर हात जोडेर चाहिँ ज्यू ज्यू गर्दाखेरि माग्ने झुक्ने, तर जब पनि भोट दिन्छ, भोट दिइसकेपछि चाहिँ फर्केर कहिले पनि नआउने। यो के खालको विडम्बना होइन, हाम्रो देशभित्र के खालको विडम्बना? बुझ्नु पऱ्यो नि त यार, हाम्रो देशले बुझ्नु पऱ्यो नि, हाम्रो देशमा देशको नेताहरूले बुझ्नु पऱ्यो नि। अब त बुझ्ने दिन आयो नि। आज नेताहरूले नबुझेको कारणले गर्दाखेरि नि जेनजीहरूले यो परिवर्तनलाई ल्याउन चाहेको, ताकि मान्छे मार्ने चाहरामा मान्छे मार्ने नियतले होइन, होइन, मान्छे मार्ने चाह र मान्छे मार्ने नियतले होइन, ताकि बदलाव चाहिँ शान्तिपूर्वक होस् भनिकन। तर किन नबुझेको हाम्रो देशले, हाम्रो देशको जनताले, हाम्रो देशको मानिसले किन नबुझेको अहिले पनि? आज यस्तो कुरा भइरहेको छ, अहिले पनि न्युजमा देखिराख्नु भएको छ, उथल पुथल भइरहेको छ। आज इन्डियासँगको सहमतभित्र भनेर कुरा आइरहेको छ। हामी गर्दै गर्दा, बोल्दै गर्दा चाहिँ अथवा हामीले गर्न दिँदै गर्दाखेरि चाहिँ यस्तो कुरा नहोस् कि ताकि हामी कसैको पाउमुनि झुकेर नि हाम्रो ठाउँमा पनि बस्नु नपरोस् क्या। तपाईँ यदि साँचो नेपालको नागरिक हुनुहुन्छ अथवा नेपालमा नेपाली हुनुहुन्छ भने जहाँ कहीँ पनि हिँड्दै गर्दाखेरि चाहिँ कसैको गुलामी भएर होइन, तर शिर ठाडो पारेर हिँड्नुहोस् होइन, ताकि जेनजीहरूले यो बुझेका छन् कि हामी यङ जेनेरेसनले चाहिँ के हाम्रो देशमा गर्नुपर्छ, यङ जेनेरेसनले चाहिँ हाम्रो देशभित्र के गरेर देखाउनुपर्छ भन्ने उहाँहरूको चाहहरू छ। चाहे बिजनेस होस्, चाहे कृषि क्षेत्रमा, चाहे शिक्षा क्षेत्रमा, चाहे जुनसुकै क्षेत्रमा भित्र पनि उहाँहरूले के गर्नुपर्छ हाम्रै देशभित्र भनेर सोचेर लागि परेका छन्। त्यो चाहिँ एकजनाको लागि मात्र होइन, आज हजारौँ जवानहरूको लागि, हजारौँ युवा युवतीको लागि, हजारौँ नानी केटाकेटीहरूको लागि हो। किनभनेदेखि लिएर आज हजारौँ मात्र नभएर लाखौँको सङ्ख्यामा चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर देश अथवा अरूको देशमा गुलामी गर्नको लागि जानु परेको छ, ताकि हाम्रो देशमा नै यस्तो सही कुराहरू निर्णय भएर होइन, हजारौँ कुराहरूमा चाहिँ आज कल कारखानाहरू अथवा उद्योग धन्दाहरू सुरुवाती भयो भने अथवा हामीले नै जति पनि नेपालभित्र नै बसेर अहिले कृषि गरिरहेको छ नि, गाई पालन, पशुपालन भयो भने पशुपालनभित्र पर्ने हरेक क्षेत्रहरू भयो, अनि अन्य विविध विविध कुराहरूभित्रको सही मूल्याङ्कन गरेर चाहिँ सही प्राइसभित्रमा चाहिँ मान्छेले बेच्न पायो भने होइन, उहाँले गरेको परिश्रमको चाहिँ सही मूल्य पायो भने नि मान्छे बाहिर देश जाँदैन, आफ्नो परिवार छोडेर कहिले पनि बाहिर देश जाँदैन, त्यो कसैको मन पनि हुँदैन। त्यसैले आज जेनजीहरूले गरेको आन्दोलनभित्रको परिवर्तन चाहिँ हामीलाई चाहिएको छ। अझै पनि त्यो आन्दोलन भइरहेको छ, अझै पनि त्यो रुवाई भइरहेको छ, अझै पनि त्यो बलिदान भएको भाइ बहिनीहरूले अथवा दाजुहरूले बगाएको रगतले नि अझै पनि शान्ति चाहिरहेको छ, अझै पनि परिवर्तन चाहिरहेको छ, ताकि त्यो परिवर्तन चाहिँ नि छले जस्तो होइन, त्यो सेतो सेतो पर्दाको पछाडिपट्टि भइरहेको के घटनाको विषयमा होइन, तर पारदर्शी रूपमा देखिने कुराभित्र चाहिँ आज मान्छेहरूले शान्ति अनि हाम्रो देशभित्रको विकास र उन्नतिलाई चाहेको छ। मैले भन्न चाहेको यही कुरा हो, ताकि हाम्रो देशभित्र चाहिँ आज जो पनि प्रधानमन्त्री हुनुहुन्छ नि, सुशीला कार्की, उहाँले पनि आज 6 महिनाको अवधिभित्रमा उहाँले के भिजनलाई, आफ्नो भिजनलाई प्रस्तुत गर्नुहुनेछ अथवा पब्लिकले के पनि के राख्नुभएको छ त्यो भिजनलाई चाहिँ उहाँले कदर गरेर गर्नुहुनेछ भन्ने लागिरहेको छ। मन दुखाइ होइन, तर अब उहाँ त्यो पोजिसनमा हुनुहुन्छ, उहाँले गर्नुहुन्छ होला भन्ने आशा छ, तर गर्नु पनि पर्छ, किनभने गरेन भने जब हिजो जुन कुरा उहाँ कतिजनाले ज्यान दियो नि त होइन, आज त्यति मात्र नभएर अब सयौँको सङ्ख्यामा पनि ज्यान दिन हामी तयार छौँ। यस कारणले अब परिवर्तन चाहियो। परिवर्तन चाहिँ किन चाहियो भन्दाखेरि सारा नेपाली जनताहरूले चाहिँ दुःख पाउनु भएन होइन, सारा नेपाली मानिसहरूले चाहिँ दुःख पाउनु भएन। यस कारणले हामी कसैको झोले होइन, हामी कसैको हुन्छ नि पछाडि लागेर हिँड्ने व्यक्ति होइन, हामी एक नागरिक हौँ। नागरिकले हामीले आफ्नो श्रमलाई हामीले चाहिँ जहीँ पनि गएर शिर ठाडो पारेर गर्वसाथ खान्छौँ, गर्छौँ क्या, इमान्दारपूर्वकमा, किनभने हामी एक नेपाली हौँ, हामी एक गोर्खाली हौँ। यसैले यो कुरा मैले बोल्न चाहेँ। अनि जति पनि जेनजीहरू हुनुहुन्छ, अनि म पनि एक जेनजी हुँ, किनभने देशलाई परिवर्तन चाहने नै एक जेनजी हो। यसैले आज हामी जति पनि देश विदेशमा छरेका व्यक्तिहरू छौँ भने जसले परिवर्तन चाहन्छ नि त्यो परिवर्तन चाहने व्यक्ति चाहिँ जेनजी हो। हुन्छ, धन्यवाद तपाईँलाई यो मेरो भिडियोमा जतिजनाले हेरिदिनु भयो अनि यो भिडियो हेरिदिनु भएको लागि विशेष विशेष मेरो हृदयबाट धन्यवाद र लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।